अलि रुगा लागेछ, रुगा लागिरह। यता अम्बकको बोट, अम्बक फलेको छ। यसपालि अलिक कम फलेको रहेछ अम्बक चाहिँ। यो चाहिँ तरकारी लाउने टडेल, तरकारी बारी सबै टमाटर मजाले टडेल। अब यो भित्र चाहिँ मजाले टमाटर गोडेर राख्नु भएको रहेछ। हरियाली छ, मल सल लाएर मजाले गोडेर राख्नु भएको रहेछ टमाटर। यस्तो तेर्सो भएर हिँडेन भने त यो माथि टडेलको उसले त बिताउँछ, अनि यस्तो गरेर हिँड्नुपर्छ, घोच्छ नि त। ए अलि उता त ठुल्ठुलो भइसकेको रहेछ। र मजाले मल लाएर यस्तो दामी भइरह टमाटर पनि। त सिमी रहेछ तल चाहिँ, यस्तो हरियाली भए। बाख्राको मल, गाईको मल लगाएपछि त दामी हुन्छ कि, अर्ग्यानिक गाउँको फलेको पनि रहेछ। यतातिर मजाले फले टमाटर। यतातिर अलिक ठुल्ठुलो पनि छ, मजाले फलेको पनि छ, फलिसकेको रहेछ दामी। अब हामी यो टडेलबाट अलि उता जाऊँ। कि यो जङ्गलमा किराहरू यस्तो मजाले कराइराखे, रुई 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 गरेर कराइराख। यता चाहिँ छुट्टै तरकारी लाउनलाई राख्नु भएको रहेछ बारी। मजाले झारहरू उम्रेर बसिरहेछ हरियाली भएर बारीमा घाँसहरू। ए धनियाँ छर्नु भएको रहेछ। म त केही पनि छैन होला भनेको त, टन्नै रहेछ त धनियाँ। धनियाँ छर्या रहेछ, तर झारले के सबै देख्दै देखेको छैन, अलिअलि छ सानो। अन्त केही नि लाउनु भएको छैन होला भनेको, धनियाँ धनियाँ रहेछ। ओहो यस्तो दामी भ्यू छ कि, गाउँ भनेको गाउँ हो नि, रमाइलो हुन्छ नि। यो मकै घारीभित्रबाट जाऊँ न। धनियाँ लाउनु भएको रहेछ, तर सबै झारै झार रहेछ, झारै झार भएछ। धनियाँ टन्नै रहेछ। एहे कस्तो यता अड्केको त, अड्केर ऊ भइहाल्यो नि, कोतारिहाल्यो नि। यताबाट जाउँ मकै घारीबाट। ए मकै भाँच्ने भन्नुभएको थियो माइजूले, भाँचिसक्यो रहेछ मकै चाहिँ। यो मकैको ढोड गुलियो हुन्थ्यो खानु पाए चाहिँ। यहाँ त मल लगाएको हो कि अलिक कस्तो हुन्छ थाहा भएन। मकैको ढोड खानु पर्यो, भएन नखाऊँ होला, अहिले काट्यो भने मुखमा घाउ मात्रै हुन्छ। कुरिला रहेछ यहाँ चाहिँ, कुरिला हो कि कुरिले हो, कुरिलो हो। यहाँ मजाले फुलेर बसिरहेछ ऊ यहाँ यस्तो। यो मजाले बिक्दो रहेछ, यसको फल हुन्छ नि त मुनि यस्तो। यो कुरिलो भन्ने चाहिँ यही रहेछ। यो मजाले 600-700 रुपियाँ किलो अरे यसको फल चाहिँ, मजाले बिक्दो रहेछ यो। यो प्रायः जङ्गलमा पाउने रहेछ। अलिकति तानेको पक्लक पो आउनु लाग्यो। यसको साग पनि खाँदो रहेछ, खानु चाहिँ साग, यसको साग पनि खाने रहेछ मजाले। यता फेरि सानो छ मकै, सानो सानो मकै छ यता। यता चाहिँ हरियाली छ, यो अलि पछि छर्नु भएको रहेछ, हरियाली छ। टडेल यहाँबाट हेरौँ साथीहरू, टडेल यो चाहिँ पुरै। यता केरा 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 यहाँ सानो भएर बसिरह केरा यहाँ चाहिँ।
केरा अब अलि बारमा यो अलि छिप्पिन्छ अनि पोटिलो पोटिलो हुन्छ। अहिले चाहिँ कलिलो छ नि त, स्यासानै छ। ओहो, यहाँ चाहिँ भैँसी। अब ओहो, अलि बल गर्दो रहेछ यहाँ। भैँसी छ यहाँ चाहिँ, यो गोठभित्र भैँसी अलि नदेख्ने रहेछ। एउटा यतै छ, एउटा अलि भित्र छ। नहाने। ओहो, बाफ्रे बाफ, भैँसीले हान्नु खोजिरह यहाँ। भैँसी भैँसी। यता मकै पनि ठुल्ठुलो छ, मल मजाले पुगेर होला पाक्न लागिसक्यो मकै। ओहो, यस्तो मकै पहिला यस्तो दामी छ कि मकै। अब फेरि कोही कोही चाहिँ अहिले पहिला छर्ने चाहिँ पाकिसक्यो, कोही अलि हरियाली छ। त्यो दामी ठाउँ घर भइहाल्यो यहाँ। सट्ट लगाएर कति सरर मजाले हावा आएर चाहिँ घर होइन। कति ठुलो झिङ्गा त, आमा भैँसीको रगत खाएर टन्न अगाएर बसिरह। यहाँ माथितिर चाहिँ घर, जेठोहरूको घर छ, यता मामाको घर, गाउँघर। आहा, यस्तो दामी ठाउँ छ कि हरियाली छ। यहाँ पानीको पाइप भइहाल्यो, अनि यता घाँसहरूको बोट, यस्तो दामी ठाउँ, मकै हरियाली छ। अलि पछि छरेको हुनाले हरियाली छ। यता यस्तो छ, यो के भन्छ यो आरुको बोट। यहाँ मकै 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 पाक्न लागिसक्यो। ओहो, यस्तो दामी छ, नहेर्दा नि हेरौँ हेरौँ लाग्ने कि यस्तो रमाइलो छ कि आमा। मकै बारी रुवाई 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 गरेर किरा करेर। ऊ त्यहाँ टाँकी घाँस, टाँकी हरियाली भइरह। जाम अब अलिक गर्मी पनि भइरह, जानुपर्छ अब। गाउँ घरहरू उता उता छ घर चाहिँ मजाले, बाटो पनि दामी छ। गाउँघर यस्तो दामी छ कि अब के भन्नु। यताबाट जाउँ सट्ट लाएर अब घरमा जाऊँ। पसिनै पसिना भइसक्यो। यस्तो ओह्रालोमा हिँड्नुपर्छ बिस्तारी, एकचोटि चिप्ल्यो भने फेरि उहाँ पर पुग्छ। के भन्नु। आहा, यहाँबाट पो दामी आएर रहेछ त हरियाली के सबैतिर। अब मजाले यताबाट जाऊँ न एकछिन हेर्दै। बाइक पनि आइरह। आहा, गर्मी भयो, पसिना आयो। त आमाले माइजूले बाख्रा चराइदिइराख्नु भएको, बाख्रा खोलिसकेको रहेछ। मकै हरियाली छ। यता चाहिँ छ्यामाहरूको घर। यहाँ चाहिँ छ्यामालाई नि अब बाख्रा छोड्नु लगाइसक्यो, खोल्नु लगाइसक्यो। यता छ्यामाहरूको घर, दामी घर। आहा, हावा पनि कति मजा लागिरहेको थियो, शीतल भयो त अहिले त। आमा, यस्तो दामी सरर हावा आइरह। छ्यामाहरूको घर यो चाहिँ हाम्रो छ्यामाहरूको घर। यता गाउँ गाउँ भइहाल्यो, यता हरियाली छ। ल, आज चाहिँ यति नै, घरमा जाऊँ।